बीपी राजमार्गको पुनर्निर्माणमा सरकारको बेवास्ता, स्थानीयलाई सास्ती। असोज दोस्रो साताको बाढी पहिरोले क्षतिग्रस्त बनेको बीपी राजमार्गको पुनर्निर्माणमा सरकारले बेवास्ता गरेको छ। क्षति भएको 3 महिना बितिसक्दा पनि राजमार्ग बगाएको खण्ड कसरी निर्माण गर्ने भन्ने स्पष्ट खाका तयार पारिएको भए तापनि बजेट व्यवस्थापन भने गर्न सकेको छैन। बीपी राजमार्गको करिब 12 किमि सडक खण्ड बगेको छ भने अहिले कतै डाइभर्सन गरेर अस्थायी सडक सञ्चालनमा छ। सडकको पुनर्निर्माणका लागि करिब 9 अर्ब 66 करोड लागत हुने अनुमान गरिएको छ। बाढीपछि गरिएको एक अध्ययनका अनुसार बीपी राजमार्ग अन्तर्गत भकुण्डेबाट नेपालथोकसम्मको विभिन्न स्थानमा पुनर्निर्माण गर्न 9 अर्ब 66 करोड भन्दा धेरै लाग्न सक्ने भक्तपुरका कार्यालय प्रमुख इन्जिनियर सुमन युगेशले जानकारी दिनुभयो। उहाँका अनुसार सडकमा 3 किसिमका पर्खाल, आरसीसी रिटेनिङ, प्लम र ग्याबिन वाल लगाउनु पर्ने अध्ययनबाट देखिएको छ। अध्ययनबाट केही स्थानमा पहिला पुल बनाउनु पर्ने देखिए पनि पुल बनाउने कि पर्खाल लगाउने भन्ने बारे छलफलपछि निष्कर्ष निकालिने समेत जानकारी दिनुभयो। राजमार्गको भत्किएको खण्ड पुनर्निर्माणका विषयमा जापान सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले गत कार्तिक दोस्रो साता अध्ययन गरेको थियो। पुनर्निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 30 गते नेपालका लागि जापानका राजदूतसँग समेत छलफल गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जाइकासँग उक्त सडक खण्ड पुनर्निर्माणका लागि सहयोगको प्रस्ताव गरिसकेको भए तापनि मन्त्रालय जाइकाको जवाफको पर्खाइमा छ। यता राजमार्ग हुँदै यात्रा गर्ने सबैले कष्टकर र जोखिमयुक्त यात्रा गर्न बाध्य छन्। सडक पुनर्निर्माण गर्न कम्तीमा पनि 2 वर्ष लाग्ने प्रक्षेपण गरिएको छ। बीपी राजमार्ग अन्तर्गतको धुलीखेल सिन्धुली बर्दिवास अन्तर्गत काभ्रेपलाञ्चोकको चौकी डाँडाबाट सिन्धुलीको बर्कीखोलासम्मको सडक खण्डको अधिकांश सडक क्षतिग्रस्त बनेको थियो। मन्त्रालयले विभिन्न अध्ययन गरे तापनि जापान सहयोग निकाय जाइकाको बाटो सरकारले हेरिरहँदा सडक पुनर्निर्माणमा ढिलो हुनुका साथै नागरिकको सास्तीको सीमा नै छैन। सरकारले नागरिकको दुःखमा मलम लगाउन बीपी राजमार्गको पुनर्निर्माण आफै सुरु गर्नुपर्ने आवश्यक देखिन्छ।